हेलो, फाइनली बेलीको घर आयो। त्यो हेर्नु न, ससुराले आएर नि यस्तो खाना पकाउँदै, उहाँ पसिना टलटल चुहाउँदै। बल्ल तल्ल शान्ति घर आयो। कस्तो एकान्त ठाउँहरू रहेछ यार यो त। Hello everyone, welcome back to my channel. New day new भ्लगको साथमा हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर म चाहिँ आइसकेँ विमला पुन। I hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। बाई the title थाहा पाइसक्नुभयो होला, म चाहिँ फर्स्ट टाइम बागलुङ जाँदैछु। कस्तो हुन्छ के हुन्छ शान्तिको, हामी चाहिँ शान्तिको माइत जाने हो। शान्तिहरू चाहिँ अस्ति नै गएको हो, अनि हामी चाहिँ आज गएर भोलि बसेर पर्सि फर्किने हो। शान्तिहरू चाहिँ 1 गते नै गएको हो। अनि विजयलाई कर गरी गरी जबरजस्त हिँडालेको साथीहरू, किनभने अब भोलि पर्सि जान त्यस्तै हो नि त, भोलि पर्सि जानै पाइन्न कि मलाई थाहा छ। अब शान्ति पनि खासै जाँदैनन्, शान्ति पनि 2-3 वर्षमा बल्ल गहन्। अनि त्यही हो, कस्तो हुन्छ बागलुङको यात्रा हेर्नु होला। म चाहिँ एकदम एक्साइटेड छु कि म कहिले गएकै छैन नि त, त्यो बाटोमा गएकै छैन। अनि प्लस विजयसँग जाँदैछु, स्कुटीमा जाँदैछौँ हामीहरू। कति घन्टा लाग्छ त्यो केही थाहा छैन। शान्तिले त वालिङ जानु जति नै हो, वालिङ जति जति नै हो भन्दै थियो। विजयलाई चाहिँ स्कुटीमा हिँड्न झ्याउ मानि राख्नुभएको छ कि, धेरै लङ टुर भइरह नि त, अस्ति पनि उता गएर आएको, त्यही भएर त्यही पनि मैले जबरजस्ती हिँडाल्दैछु साथीहरू। अनि मलाई चाहिँ कस्तो बागलुङ जान मन लाग्यो कि भोलि पर्सि के हो के हो, अनि विजयसँग गएपछि त आनन्दै हुन्छ नि त। सो त्यही भएर जबरजस्ती जाम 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 भनेर कर लाएर हिँडालेको। हामी चाहिँ अहिले जान लागेको, यहाँबाट 12 बज्न लाग्यो, बल्ल हिँड्न लागेको। Let's see guys कस्तो हुन्छ, हजुरलाई पनि देखाउँछु कस्तो रहेछ बागलुङ, म पनि हेर्छु। म त अहिलेसम्म गएको छैन, सो त्यही भएर म चाहिँ एकदम एक्साइटेड छु। साथीहरू हामीहरू चाहिँ हिँड्यौँ यहाँबाट, यहाँ स्कुटीलाई यसो देखाएको, गाडी हिँडेको 12:10 भयो। बेली कुमारी। साथीहरू हामी चाहिँ अहिले बुटोलबाट हिँड्यौँ। विजयलाई मैले जसरी हुन्छ जबरजस्ती भए पनि हिँडाले। 12:30 बजे बुटोलबाट हिँडेछौँ, कति बजे पुग्छौँ कस्तो छ त्यो रोड। म त फर्स्ट टाइम जाँदै हो म त्यो बागलुङको रोड। रिडीसम्म त गएको छु, के भन्छ उनीहरू उता गुल्मी जाँदाखेरि, त्यहाँबाट उता चाहिँ कता जान्छ केही थाहा छैन नि त। कस्तो हुन्छ हाम्रो यात्रा हजुरहरूलाई पनि देखाउँछु ल, हेर्दै गर्नु होला। आज चाहिँ हेलमेट लगाएर हिँडेको छु, टक्क पुलिसले समात्यो भने स्वाट्ट म अगाडिबाट चलाए जस्तो गर्दिनँ। विजयले यहाँ यसरी हेलमेट, अर्को हेलमेट लाउनु भयो, मैले लगाउनु आज चाहिँ बाटो टाढा छ भने नि त, त्यही भएर मैले हेलमेट लगाएर हिँडेको। ओके, हेर्दै गर्नु होला। अनि बेली किन्ने भनेको सामान चाहिँ ल्याउन पाएन। हामी चाहिँ कस्तो एकदम हतारमा हिँड्यौँ नि त, विजय भेला मान्नु भनेर जबरजस्ती लिएर आएको, त्यही भएर टिका सामान ल्याउन पाएन पछि ल। एनर्जी ड्रिङ्क खाएर आउँदैछौँ बेली हेर त्यहाँ। तिमीले हामीलाई अति भन्यौ, त्यही भएर हामी आउँदैछौँ।
मान्छेलाई टाउको ह्याङ भएर यहाँ उस खाइरहेको छु नि।
हिजोको उसले छोडेको छैन कि अझै। पाल्पा बल्ल 2 बजी पाल्पा आयौँ साथीहरू। कति 2 3 4 5 6 7 बज्छ कि है।
खै कस्तो
यसमा त अल्कोहल हुन्छ भन्छ मान्छे के। हामी बल्ल पाल्पा आयौँ। के भयो?
गुलियो छैन त।
गुलियो मनपर्छ हजुरलाई? त्यो कस्तो हुन्छ झन्?
हेलो गाइस, हामी चाहिँ अब आज पहिला पनि हेरिसक्नु भएको छ।
अघि त्यो कस्तो राम्रो थियो। जिरोमा गराउनु।
जोरदार तालीले स्वागत गरौँ।
क्यामेरा त्यता राख्नु न, हजुरले देखाउनु न, देखाउनु है। हजुर, म एउटा कुरा भन्छु है, क्यामेरामा के मलाई पनि देखाउनु न अलिकति। होइन? एउटा केही आउनुहुन्न साथीहरू, क्यामेरा अन भयो कि नै?
भन्न बोल।
यत्रो सँगै जीवन कटाउनु भनेर, यत्रो कटाउनु भनेर।
जीवनसँगै कटाउने भएपछि त 4 घन्टाको बाटो त के हो र? चलाएँ मैले, पाल्पादेखि चलाएको, अहिले रिडीसम्म मात्रै चलाउँछु। त्यसपछि उताको बाटो चाहिँ मेरो साथीहरू जिन्दगीको पहिलो यात्रा हुनेछ, बाटो पनि पहिलो। अनि म चाहिँ यो बाटो त पहिला जाँदाखेरि चलाएको थिएन, विजयले बाइकमा लैजानुहुन्छ नि त। अनि त्यसपछि दाइसँग गएको थिएँ, अनि देउरसँग गएको थिएँ, 3-4 चोटि गएँ मैले। त्यसपछि घरतिर अनि गाडीमा गएको थिएँ। अनि यो बागलुङको बाटो त म टोटली फर्स्ट टाइम हो। विजय त अब गइराख्नु भएको थियो, अलिकति गर्दैन रहेछ है।
म बागलुङ गर्नु पर्दैन, बागलुङमा पर्दैन र।
अब त्यो त नजिक नजिक त जानुभयो नि, नजिक नजिक जानुभयो भने म त यो रिडीबाट उता त गएकै छैन नि त। यता तन्का साइड त गएको छु कि, त्योभन्दा उता चाहिँ गएको छैन।
भयो भयो भयो, धेरै नजिक।
अब चाहिँ हामी
आज मेरो आवाज त तपाईँलाई सुन्नु भएको छैन होला, अब चाहिँ बल्ल सुनिन्छ। हामी चाहिँ आइपुग्यौँ अर्घेली। अर्घेलीबाट अब हामी जस्ट 4-5 किलोमिटर पछि फेरि रिडीमा अब रिडीको गेट देखाउँछु, अनि त्यसपछि चाहिँ कालीगण्डकीतिर देखाउँछु, अनि त्यसपछि फेरि तिनमुखे पुल पनि देखाउँछु ल। अनि त्यसपछि फेरि हामी बोडेर खोलाको तिरैतिर, पहिला चाहिँ कालीगण्डकीको तिरैतिर, त्यसपछि बोडेर खोलाको तिरैतिर हामी चाहिँ गएको हुन्छ बागलुङ। दोस्रो डाँडा पर्छ स्याङ्जा, त्यसपछि यो डाँडा पर्छ पाल तानसेन। हार्दिक धन्यवाद दिँदै अब गुल्मीमा प्रवेश गर्दैछौँ। यहाँ पाल्पालाई जोड्ने हो। अगाडि देख्नु बजार स्वागत गर्दछ। अगाडि देख्नुभएको छ तिनमुखे पुल। त्यो अगाडि जो सेतो सेतो देख्नुभएको छ त्यो चाहिँ स्याङ्जा, यो चाहिँ पाल्पा, आइपुगेको पाल्पा, अनि यो घर चाहिँ गुल्मी। हामी चाहिँ लिएर आइपुगेको छौँ, जो कि तिनवटा जिल्लालाई एकै ठाउँ एकबद्धता बनाएको छ यो पुलले।
म बस्ने
काम पाएन मा प्रवेश गरिसकेपछि जाँदैछौँ बागलुङ। ल गाइस, बागलुङको तर्नेहरू यहाँ बसिदिनु होला ल भनेर नचाहनु नभएको
त्यही हो। अहिले चाहिँ हामी खै कता आयौँ, पूर्तिघाट जाने बाटो र यता रुद्रबेनी कटिसक्यौँ हामी चाहिँ।
रुद्रबेनी हो यो।
अब चाहिँ विजय चलाउनुहुन्छ, चेकिङ हुन्न अरे, हेलमेट लाउनु पनि झ्याउ लाग्यो यस्तो अवस्थामा हिँड्नेछ लाग्छ होला। अझ 2-3 घन्टा हेर्नु न हालत कस्तो भयो, मैले चलाएको हातको कस्तो भयो, हेलमेटै झ्याउ गऱ्यो, हात यस्तो भएको। यो बाटो त अब मैले पनि चलाएँ, अब विजयले पनि चलाउँदै हुनुहुन्छ, फर्स्ट टाइम हो नि त। अनि त्यो स्कुटीमा बसेर भ्लग बनाउँदा चाहिँ कति आवाजहरू अलिक क्लियर आउन्न के, त्यही भएर बनाएको छैन। अघि विजयले के कति बनाउनु भयो, अब एडिट गर्दा थाहा हुन्छ। हामी चाहिँ अब रुद्रबेनी कटेर अगाडि जाँदैछौँ साथीहरू। ओके, हेर्दै गर्नु होला कस्तो हुन्छ बागलुङको यात्रा हाम्रो। साथीहरू, हामीले बाटो नपढिकन हिँड्ने बानीले गर्दा 10 किलोमिटर कति 8 किलोमिटर हामी उता पूर्तिघाट जाने बाटो गएछौँ र ए भगवान्, त्यत्रो 8 8 16 किलोमिटर जाने र आउने गरेर त्यो बेलामा त हामी उता पुगिहाल्छौँ होला। फेरि फर्किने आएर के अरे रुद्रबेनी आएर फेरि यता आएको। ए पानी परिरहेछ क्या भाइ उता त। यो बाटो राम्रो रहेछ, खोलाको तिरैतिर जाने, तर बाटो बिर्सेर झ्याउ भयो कि हामीलाई चाहिँ। पानी पर्ला जस्तो भएछ, हेर्नु न, पानी पर्ला जस्तो भएछ बाटोहरू कस्तो झ्याउ भयो नि त, नत्र हामी आधा बाटो पुगिसक्ने रहेछौँ। सुनिल दाईलाई फोन गरेको, कता हो कता हो शान्ति त कता हो कता हो कसलाई, अनि सोधे पनि फेरि कसैलाई थाहा नरहेछ कि त्यतातिर। धन्न पूर्तिघाटै पुग्न लागिसक्यो, अझै आधी घन्टा हिँडेको त पूर्तिघाट पुग्न पुग्न लाग्नु त। अहिले चाहिँ हामी बल्ल बाटो भेटाएर जाँदैछौँ। यता पनि अफरोड त भएछ अलिअलि। ए स्कुटीमा हाम्रो स्कुटीलाई मान्नुपर्छ। ओहो, हाम्रो ड्यु त एकदम राम्रो परेको रहेछ। अब बाटो हेर्न यस्तो अप्ठ्यारो रहेछ यहाँनिर चाहिँ। कालोवाले खोला बढेको बेलामा त ठुलो हुन्छ होला नि।
गाडी बगाउने
ए यहाँबाट हिँड्ने, यताबाट। यो खोलाले ए बाग्लुङ यता आउँदाखेरि होइन कस्तो देखाउँछ नि। यो पुल बनाउँदै रहेछ, पुल बनाउँदो रहेछ, त्यही भएर होला पुल बनाउँदो रहेछ। अन्त पुल बनाउँदो रहेछ। मेरो त हालत यस्तो नराम्रो देख्यो होला मलाई त। मैले क्यामेरा अफ गर्छु रोक्नु। झोला खस्यो भने विजय, त्यो झोला त्यहाँ खसेको भए खत्तम, कपडा जति गई। अस्ति सिरुबारी जाँदा पनि कस्तो भयो थियो, अहिले पनि त्यस्तै। अब चाहिँ हजुरहरूलाई म एकछिनमा भेट्छु साथीहरू, बाटो भेट्टाएर अब जाँदैछौँ बागलुङतर्फ। केही छैन, घुम्दै जानुपर्छ, नयाँ बाटो नयाँ अनुभव लिँदै जाँदैछौँ हामीहरू चाहिँ। ओके, हेर्दै गर्नु होला साथीहरू। हेर्नु त यस्तो। ए पुलमा चढ्न मिल्छ?
त्यहाँ जोडेर बाटो के?
ए यहाँ जोडेर रहेछ त। यो बाटो यस्तो फोहोर रहेछ साथीहरू, हेर्नु। ए फोहोर भन्नाले अफरोड कि साह्रो अफरोड रहेछ। अनि यो बुटबाङ यता बागलुङ जाने कति गाडीहरू त्यो के अब असार साउनमा भएको भन्छ नि, यो पुल यो खतरा हुँदो रहेछ कि त्यहाँको पानी चाहिँ यत्रो के बाक्लो न बाक्लो आउँदो रहेछ। अनुहार देखाउने स्थितिमा छैन मेरो। उता खोला भनेको उता माथिबाट आएको खोला भनेको। अनुहार कस्तो भएछ, यस्तै हेलमेट लगाएर बोल्नु पऱ्यो पुरै धुलोले। अनि कस्तो अफरोड कि त्यति ठाउँमा त अनि खैरिनी खैरिनी भन्छ नि त। अनि मैले त यता उता मधेसतिर पनि छ नि त खैरिनी रहेछ खैरिनी। अझ उता उसमा पनि छ अरे, रामपुरतिर पनि खैरिनी छ अरे, एउटा रामपुरतिर पनि खैरिनी छ भन्दैछ नि। यहाँ नि खैरिनी रहेछ। यस्तो के बाटो झ्याउ लगाइसक्यो, भन्न भएको छैन, झ्याउ लाग्यो भन्न भएको छैन। यति पिच यति अफरोड रहेछ। हामी खैरेनी बल्ल साथीहरू कस्तो छ। हेलो साथीहरू, अहिले चाहिँ हामी मनेवा भन्ने ठाउँमा आयौँ। ए होइन, हाँडी खोला भन्ने ठाउँमा आयौँ। यहाँबाट मनेवा भन्ने ठाउँमा गएर बल्ल कता कता भन्थ्यो नि, लास्टै बाटो त भगवान्। हामी आउने बेलामा बनाउनु पर्ने बाटो पनि यति घुम्दै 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 त्यो खैरेनी भन्ने ठाउँमा पनि घुम्न पर्यो। अनि फेरि यता कता निस्किने ठाउँमा पनि यस्तो अफरोड बाटो, जाँदा कसरी जाने होला। ए भगवान्, भन्न मात्रै सकेको छैन कसरी आएको छु भनेर। यो मेरो लास्ट एन्ड फर्स्ट हो बागलुङको यात्रा। अब यहाँबाट चाहिँ सायद नजिकै छ भन्ने जस्तो लाग्थ्यो। अहिले चाहिँ खाजा खान लागेको, मैले हिजोबाट भात पनि खाएको थिएन। अनि यहाँ हाँडी खोला आएर खान लागेछौँ। त्यही हो, अब चाहिँ सिधै म उतै शान्तिहरूतिर गएर भेट्छु हजुरहरूलाई। फेरि बल्ल तल्ल शान्तिको घर आइयो। कस्तो एकान्त ठाउँहरू रहेछ यार यो त, अर्कै हेर्नु। हजुर नमस्ते, मलाई थाहा थियो कि यही छन् भनेर। मैले अमर यही छन् भनेर मैले अघि शङ्का गरिसकेको थिएँ। कस्तो सुनसान रहेछ यहाँ त। हाम्रो गाउँतिर त ठ्याक्कै ठ्याक्कै घर हुन्थ्यो नि, यहाँ त लास्ट सुनसान सुनसान रहेछ। गाउरे लास्टै रहेछ। म त अब त आउनु भन्ने भयो। ए कम कम कस्तो बाटो आएको विजय भन्नु त।
कि त्यहाँ बाटो बिग्रेर चाहिँ के उस विधि यता
नभन्ने के नभन्ने भन्दै रिसा।
चोरपाटीतिर र अनि धुलै धुलो छ कि।
अनि ऊ कस्तो ए भगवान्, धुलो त कुरा छोड कि अब जाँदा कसरी जाने हो? ओह्रालो ओह्रालो रिसाएर मलाई त यति त गाली गरेन र, यति गाली खाएको छु मैले आज। सिरेसी
ठुलो मम्मी हेर त, कहाँबाट आएको ठुलो मम्मी हेर त,
यता हेर न, कोमा
को छ साना?
छि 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 हेर्न सक्कल। अमर यहीँ छन् भन्ने मलाई थाहा थियो।
त्यसको त जक्सन नै यही हो त।
बोलिस कस्तो देखेको र।
अनि ल ल ल ल
ए अँ भयो, राम्रै देखियो। ए जाऊँ।
जामिन ल।
त जामिन साथीहरू, ओ my God, last थकिला तर आज मलाई त नराम्रो।
यहाँको बाटो कस्तो लाग्छ त? यहाँको बाटो?
यो त ठिकै हो, हाम्रो गाउँ जाने जस्तै हो नि यो त।
अँ।
यो त सेम लाग्यो, केही भएन। त्यहाँ बाटो बिग्रेर हो कि
पहिला त राम्रो थियो कि बाटो बिग्रेछ कि त्यहाँ?
होइन, बाटो बनाउनु लागेको रहेछ अनि बन्द गरेर रहेछ होइन, त्यही भएर धेरै यताबाट उताबाट खानेकुरा ल्याइदियो नि यहीँ।
ओइ गर्छ।
जुस ल्याइदियो, जुस दिनु न, लाउनु मान्छ
म भेनालाई फर्काएको छ, ओइ गर्दै। केले राख्नु?
आइसक्रिम खाने आइसक्रिम खान्नास्?
जुस लौ त।
Ice cream, ice cream.
Oh my God, नसोचेको शान्तिको माइत आयो, तर हामी आउने बेलामा बाटो बनाउन पर्ने के, बिग्रिने भन्दा पनि बाटो बनाउनु लागेको रहेछ, त्यही भएर यस्तो दुःख त।
बाटो बिग्रेर चाहिँ ठ्याक्कै हो। बाटो त राम्रो छैन होइन?
कोही छैन।
कोही छैन त नभन्ने त, दुई ठाउँ हो अहिले अप्ठ्यारो।
हामीलाई
के भन्छ चाचा?
बाटो बरु यामन थियो।
ओए सुन न, यस्तो रे के भन्छ न रे, के हो रे यिनीहरू त कहाँ आयो भनेर सोद्धा पनि सोध्दैनन्, फोन पनि गर्दैनन् भने।
फोन गर्दाखेरि तास खेल्न गएको छु भनेको
हो नि, अझ बेलीलाई थाहा छैन र, थाहा छ बेलीलाई होइन?
त्यति बेला हामी
थाहा छ।
अनि मैले फोन गरेको त किन र दिदी भन्छन्, अझ नाटक गर्छन्।
के भन्छ अरे, म त कालचोकतिर आइपुग्छु होला भन्थेँ क्या।
सिरेसी सिरेसी यता हेर न ठुलो मम्मीलाई हेलो गर।
हामी उता गयौँ त, अनि पूर्तिघाट जाने बाटोतिर।
अनि 16 किलोमिटर त पूर्तिघाट पुग्न लाग्थ्यौँ हामी, यो दाइलाई त्यति बेला दाइ, नत्र हामी त यता आइपुग्ने रहेछन् बाटो नहेरेर।
के गर्छ अनि बिर्सेर?
अरे बायाँ रहेछ, हामी बोट रहेछ हाम्रोतिर।
ओके साथीहरू, अब चाहिँ एकछिन भेट्छु। हेलो, फाइनली बेलीको घर आयो,
अब
के बोकेको त ज्याकेट फेरि?
भर्खरै पानी हो। सिरेसी thank you भनिदियो ठुलो मम्मीलाई।
Thank you भन्थ्यो मम्मीलाई ल।
छिछि, यो गाउँमा बस्यो भने त कस्तो हुने रहेछ तपाईँ हेर्दा।
बरु अरूलाई हजुर हजुर ल हजुर हजुर भन्ने बरु त्यसको पछि गएर त्यहाँ जित गर भन्ने हो।
भाइरल बोय होइन, हो कि नै? तिम्रो नाम के हो?
त्यहाँ त म सदस्य हुन्छु भन्ने उठ्ने कुरो त त्यो कतैले छैन नि।
लुकेको हेर्न हेर्न।
भिडियो बनाउनु लाग्थ्यो कि
अनि मैले के भने ल हेर्नु, हामी सर्वदलीय बैठकमा भित्र बस्यौँ, तपाईँ भित्र बस्नु, अनि
के छ विजय, बनाएर भ्याइसकेको? सन्चै छौ नि? आएँ नि तिम्रो घर,
बिरामी हुगेको सन्चै नि हो।
तपाईँहरू त बहुत ठुलो पुरानो पार्टी, एमाले पनि पुरानो party, काङ्ग्रेस पनि पुरानो पार्टी, सबैले
आएँ नि होइन तिम्रो घर। बाटो त ओ my God, कम गाली गर्यो मलाई। अँ कति
त्यहाँदेखि गाली गरेको
विवाद गरे, हामी दुईजना मात्रै थियौँ त्यहाँ है।
गाली गरेछ साथीहरू। हामी चाहिँ अहिले आइसक्यौँ।
यथार्थ कुरा गर्दा हामी दुईजना मात्रै थियौँ।
कस्तो भएछ अनुहार त हेर्नु,
अनि त्यो पनि अब जस्तो लास्टमा सभापति र उपसभापति म थिएँ है।
कस्तो त्यो अझ पहिलाको भिडियोमा झन्। यहाँ आउन ठुलो मम्मीलाई माग न, माग न ठुलो मम्मीलाई छिटो।
मलाई राजनीतिक मलाई केही पनि मतलबै छैन होइन, विकास चाहिँ हुनु पर्यो, परिवर्तन चाहिँ हुनु पर्यो भन्ने मेरो मनसाय एक
वाओ, ओके साथीहरू, अब चाहिँ हामी आइसक्यौँ। बाटो सम्झेर त ओ my God कसरी जाने हो भन्ने फिल भयो के, त्यो बाटो कसरी जाने हो जस्तो भएछ जाने बेलामा।
अनि अर्को कुरा अनि त्यहाँ जाने बेला हाम्रो बाले बाटो मेरो कोठा आउनुहुन्छ
हामी आउँदै बिग्रिनु पर्ने बाटो पनि यस्तो छ बाटो त, सम्झेर जान मन लागेन मलाई।
अनि
हेरेर पो त अनि हेर्नु छैन।
त्यही सर्वदलीय मिटिङमा क्या, अनि त्यहाँ अगाडि बस्ने यतातिर सुल्तान क्या, सुल्तान यतातिर त्यो बिचरा उनले त के मेरो सरदारी केही भने होइन, उनले
ओ काठमाडौँ बस्ने हात, बुटोल बस्ने हात, दह्रो काम गरे हौ परेर हेर्न
पलाएर
मलाई हाई गरेर सम्मान गर्छन्
कति बाक्लो लाग्यो र होइन कि त्यो आइब्रो कालै देखेछ
ए अघि मैले भिडियो बनाएको थिएँ कि
अनि राजनीतिमा।
बनाएर नि। त्यो हेर्नु न, ससुराले आएर नि यस्तो खाना पकाउँदै उहाँ पसिना टलटल चुहाउँदै।
माछा ल्यायो, माछा ल्यायो।
यता हेर्नु त दाइ, यता काटिदिँदैछन्। हेलो अबे
त्यसलाई क्यामेरा देख्नुहुन्न कि हेलो भन्नु।
त्यहाँ यता विजय पनि हुनुहुन्छ,
ल चढ, ल चढ त यिनलाई भिडियो खिच्दै
म यता छु। खै
के यार, यो के यार, तिमी चढ्छ यसमाथि? चढ त खै।
न नसिकाउनु,
होइन, म भर्खर चढाउनु भन्छन्।
त्यसले उसको पाइएको ए हान्दैन हान्दैन ऊ त्यसले पाडी मात्रै हो यिनीहरू, पाडी हो। खै त तिमीले अस्ति नै आइज यता मासला भनेको बाख्रा। यस्तो छ है, यता खाना बनाउँदै हुनुहुन्छ यता। हेलो
नाटक नगर।
त्यही वाम दक्सरका
तिमी यहाँको मान्छे वान देश जान्छन् र पढ्न?
साथीहरू, हाम्रो यो बागलुङ ए बुटोल टु बागलुङको भ्लग कस्तो लाग्यो?
कति दिनदेखि त पहिला पढ्न सान्ति एउटा मान्छे पछि नराई
त्यस्तो राम्रो त भएन अनि धेरै पनि भएन, 10 मिनट पनि भएन होला।
परेको
भोलिको छुट्टै बनाउँछु भनेर भोलि कता
वान डक्सरमा जान्छ तिमी?
कति पोल्नु पर्ने यता यता यता
जान्छौँ, भोलि चैत दसैँ पनि हो।
नाटक नगर त तिमी यार।
यतातिर हेर्नु यता।
के अरे यहाँ कुरा सुन न, तिमीले उसलाई इन्दिला समीक्षालाई चिन्छौ?
अनि सबैजनालाई चैते दसैँको धेरैभन्दा धेरै शुभकामना, किनभने यो भ्लग त आज हुन्छ, भोलिको भ्लग हाल्दा त पर्सि हुन्छ नि त। सो त्यही भएर एकछिन चुप लागेर बस्ने के अरे, त्यही भएर अनि मैले सबैजनालाई चैत दसैँको धेरैभन्दा धेरै शुभकामना दिन चाहेँ। अनि हाम्रो ग्याङहरू चाहिँ यता छन् सबैजना, त्यत्रो उस भएर आए पनि त्यही पनि रमाइलो लागिरहेछ।
होइन,
आया मैले पेट कस्तो भइरह। त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यति नै। भिडियो सुरुदेखि अन्तिमसम्म एकदमै राम्रोसँग स्किप नगरिकन हेरिदिनु होला।
तिमी त कविता त्यो त कविता हो।
यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यही एन्ड गर्न चाहन्छु।
त्यसको बाले पढाउँथे के त?
Bye bye, thanks for watching.